रामचन्द्र पौडेल रिहाई गर, रिहाई गर, रिहाई गर।
भवनको छेउमा ठाउँ तोकिएको छ, उक्त स्थानमा गएर कार्यक्रम गरिदिनु होला। नपाइने विवरण जानकारी गराउँछु।
रामचन्द्र पौडेललाई रिहाई गर, रिहाई गर, रिहाई गर। पौडेललाई रिहाई गर, रामचन्द्र पौडेललाई रिहाई गर। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली राजीनामा दे,
लाएर निषेधाज्ञा जारी गर्ने, उहाँलाई लचारपचार गर्ने अनि राज्य संरक्षित रूपमा पार्टीका कार्यकर्ताहरू परिचालन गरेर अवरोध गर्ने, निषेधको राजनीति गर्ने जुन धृष्टता उहाँहरूले गर्नुभयो त्यसको खिलाफमा अथवा उहाँहरूको अधिनायकवादी चरित्रको खिलाफमा हामी सडकमा आएका हौँ। अनि जबसम्म सरकारले यो जुन आज गम्भीर गल्ती गर्यो, प्रतिपक्षी पार्टीका अत्यन्तै वरिष्ठ नेतालाई त्यो खाले हरकत गरेर देखायो, सरकारले जनता सामु माफी माग्नुपर्छ, आफ्नो भुल स्वीकार्नुपर्छ। त्यसो भए हामी चित्त बुझाउँछौँ, जनताले चित्त बुझाउनेछन्, होइन भने आन्दोलनको थप कार्यक्रम हामी ल्याउनेछौँ।
रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता मात्र होइन, यो नेपालको देशको वरिष्ठ राजनीतिज्ञ, संवैधानिक परिषदको प्रमुख, संवैधानिक अङ्गको प्रमुख भइसक्नु भएको, राज्य सञ्चालनमा महत्त्वपूर्ण योगदान गर्नुभएको वरिष्ठ राजनीतिज्ञलाई स्थानीय तहमा आज ब्यास नगरपालिकाले कि कार्यक्रम तय गरेर त्यहाँ एउटा बल्दी खोलाको पुलको उद्घाटन गर्न जाँदा आज बाटोमा रोक्ने सरकारले जनताका रामचन्द्र पौडेलले हिँड्न नपाउने, बोल्न नपाउने, अभिव्यक्तिको स्वतन्त्रता हुन नसक्ने, स्वतन्त्रतापूर्वक हाँस्न बोल्न जान नपाउने यो देशमा यो सरकारका सामु अब सर्वसाधारण जनताको हक अधिकार सुरक्षित हुन सक्छ कि सक्दैन, आज यो प्रश्न खडा भएको छ। म तमाम यहाँ भेला आउनुभएका सबै आम विद्यार्थी साथीहरू, सञ्चारकर्मी मित्रहरूलाई म यो प्रश्न गर्न चाहन्छु, हाम्रो स्वतन्त्रताका निम्ति, हाम्रो बाँच्न पाउने हकका निमित्त, हाम्रो अभिव्यक्ति स्वतन्त्रताका निमित्त अब हामी सडकमा सङ्घर्ष गर्नुपर्ने अवस्था छ कि छैन? मलाई लागेको छ आज यो व्यवस्थाका विरोधीहरू सलबलाइरहेका छन्। यो व्यवस्थाका विरुद्ध आवाज उठाउनेहरूले आज देशव्यापी रूपमा प्रदर्शन गर्न पाएका छन्। तर आज रामचन्द्र पौडेललाई छेकिन्छ भने यो व्यवस्थाका विरोधीहरूसँग यो सरकारको साँठगाँठ छ। यो नियोजित रूपमा योजना बनाएर आज व्यवस्थाका विरोधीहरूलाई सरकार संरक्षण गरिरहेको छ। तर यो व्यवस्था ल्याउनको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति बलिदानी दिन तयार भएका काङ्ग्रेसका नेताहरू रामचन्द्र पौडेलका विरुद्धमा आज यी सरकारको संयन्त्र प्रचालित भएर आज त्यहाँ उहाँलाई गिरफ्तार गरेर राख्छन्। त्यसकारण नेपाल विद्यार्थी सङ्घले आज देशव्यापी आन्दोलनको घोषणा गरिरहेको छ। आज हामीले देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो प्रदर्शन अब रोकिँदैन। आजबाट नेपाल विद्यार्थी सङ्घ सडकमा आएको छ। जसरी यो ठुला ठुला परिवर्तनहरू नेपाल विद्यार्थी सङ्घले त्यो सम्भव गरायो, व्यवस्था जनताका अधिकार खोज्न खोज्ने, जनताका हक अधिकार खोज्न खोज्नेहरूलाई जसरी यहाँबाट हामीले नामेट गऱ्यौँ, अब यो अधिनायकवादी केपी ओली नेतृत्वको सरकारको दिन गन्ती सुरु भएको छ। यो सरकारको पतन अवश्यम्भावी छ। त्यसका निम्ति सशक्त ढङ्गबाट सङ्घर्षमा उत्रन सबै साथीहरूलाई आह्वान गर्दै आजको यो छोटो सूचनाको भरमा साथीहरूको उल्लेख्य सहभागिता भयो। उल्लेख्य रूपमा साथीहरूको साथ र समर्थनको निम्ति केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै भोलि बिहानबाट हामी आफ्नो ठाउँमा, आफ्नो सडकमा, आफ्नो चोकमा, गल्लीमा निरन्तर प्रदर्शन गर्नेछौँ। त्यसको आवश्यक संयोजन केन्द्रीय समितिले गर्नेछ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै सबै साथीहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
नजिकै पालुवाटार छ, नजिकै सिंहदरबार छ। म केपी ओलीलाई चेतावनी दिन चाहन्छु, यिनै युवाहरू हामी
ल ल लानु है भक्का।
सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै नेपाली जनता 50,000 रुपियाँ खल्तीमा हालेर कोरोनाको उपचार गर्न सरकारी हस्पिटल धाउनु परेको छ। आज जनता कुलकुलेश्वर ललिता।